बिचौलियासँग खुलम खुला पैसा माग गरेको म्यासेज सहित घुस काण्डको लिक भएको अडियोमा समेत नाम मुछिएकी नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जितालाई उनकै पति तथा उन्मुक्ति संरक्षक रेशम चौधरीले नभाग्न सुझाव दिएका छन्। पार्टी अध्यक्ष रञ्जितालाई केन्द्रीय समितिको बैठकमा आएर आफूमाथि लागेका आरोपबारे स्पष्ट जवाफ दिन उनले सुझाएका छन्। कास्कीको लिचीबारी जग्गा हत्याउन खोज्ने बिचौलिया समूहसँग जोडिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग धाइरहेकी पत्नी रञ्जितालाई रेशमले बैठकमा सहभागी भएर जवाफ दिन भनेका हुन्। एक भिडियो सन्देश जारी गर्दै रेशमले पत्नी रञ्जितालाई भनेका छन्, तपाई भाग्न पाउनु हुँदैन, तपाईमाथि लागेको आरोपबारे बैठकमा स्पष्ट जवाफ दिनुपर्छ। रञ्जिताले मैले बोलाएको बैठक होइन, वैधानिक होइन भनेको अनलाइन मार्फत थाहा पाएको बताउँदै रेशमले भनेका छन्, यसो भनेर अध्यक्षजी पन्छिन पाउनुहुन्न, ओहो साथीहरूले बैठक बोलाउनु भएछ, के कारणले बैठक बोलाउनु भएछ उहाँले सोधी खोजी गर्नुपर्छ। उहाँ अध्यक्ष भइसके पछाडि हरेक सदस्य उहाँको परिवार हो, उहाँसँग प्रतिशोधको भावना राख्नु गलत कुरा हो। रेशमले अहिले उत्पन्न परिस्थितिको जिम्मेवार रञ्जिता नै भएको पनि बताएका छन्। त्यसैले बैठकमा आएर जवाफ दिनुपर्ने रेशमको भनाइ छ। उनले भिडियो सन्देशमा भनेका छन्, अहिले उत्पन्न परिस्थिति हाम्रा कारण होइन, तपाईको कारणले सृजना भए पनि हामीले तपाईसँग सम्पर्क राख्ने प्रयत्न त गरेकै छौँ नि। तपाई केन्द्रीय समिति बैठकमा आउनुपर्छ, स्पष्ट जवाफ दिनुपर्छ। जनता अन्यलमा छन्, के चाहन्छन्? हाम्रो पार्टीका अध्यक्षलाई मुद्दा लाग्यो, खै त जवाफ। उनी थप भन्छन्, एउटा मुखले मात्र बोलेर हुँदैन नि। केन्द्रीय समितिमा आएर तपाईले आफ्नो भावना राख्नुभयो भने त भोलि लाख मुखले तपाईको पक्षमा वा विपक्षमा कुरा गर्ला। उनले पार्टीलाई बन्धक नबनाउन र निकास दिन सुझाएका पनि छन्। निराकरणको बाटो दिनुपर्छ, निकास दिनुपर्छ, पार्टीलाई बन्धक वा निरङ्कुश बनाउन पाइँदैन, यसको निकास तपाईले नै दिनुपर्छ। कास्कीको पोखरा बाटुले चौर स्थित लिची बगानको 134 रोपनी जग्गा हडप्ने प्रपञ्चमा पूर्व भूमि व्यवस्था मन्त्री एवं नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ पनि बिचौलिया भूमिकामा संलग्न रहेको पाइएको छ। तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र बिचौलिया सुजन लामा बीच भएको घुस डिल प्रकरणमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्ने क्रममा सांसद समेत रहेकी श्रेष्ठको पनि संलग्नता देखिएको हो। मालपोत कार्यालय र भूमि समस्या समाधान आयोग प्रमुखमा अनुकूलका व्यक्तिलाई पदस्थापन गराएर लिची बगानको जग्गा हडप्ने प्रपञ्च रचेको गिरोहका लामाले तत्कालीन संघीय मामिला मन्त्री गुप्तासँग गरेको घुस डिलको अडियो केही दिन अघि सार्वजनिक भएको थियो। घुस प्रकरणमा मुछिएपछि गुप्ताले 31 असारमा मन्त्री पदबाट राजीनामा दिइसकेका छन्। अख्तियारमा भने 3 साता अघि नै उजुरी परेको थियो। यस प्रकरणमा अहिले विस्तृत अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। पूर्व मन्त्री गुप्ता र उनीसँग घुस डिल गर्ने लामासँग अख्तियारले मंगलबार बयान थालेको छ। दुवैजनाको आवाज पनि परीक्षणका लागि रेकर्ड गराइएको अख्तियारले जनाएको छ। केही दिन अघि सार्वजनिक भएको अडियो परीक्षणका लागि विधि विज्ञान प्रयोगशाला पठाएका थियौं, त्यहाँ सकली भएको पुष्टि भयो। अख्तियारका एक अधिकारीले भने, अडियो दोहोरो परीक्षण गर्न मंगलबार गुप्ता र लामाको आवाज रेकर्ड गराएका हौं। पूर्व मन्त्री श्रेष्ठलाई पनि अडियोमा सुनिएको आवाजसँग मेल खान्छ खाँदैन भनेर दोहोरो परीक्षणका लागि बोलाइने ती अधिकारीले बताएका छन्। राणाकालमा बिर्ता बापत भएर दुर्गादेवी शाह र लोकदिवेश्वरी शाहका नाममा रहेको 134 रोपनी जग्गा 2016 सालमा बिर्ता उन्मूलन भएपछि व्यक्तिका नाममा दर्ता गरिएको थिएन। पञ्चायतकाल यता उक्त जग्गा व्यक्तिका नाममा दर्ता नभई त्यत्तिकै रहेको थियो। साबिकका भोगाधिकारी दुर्गादेवी र लोकदिव्येश्वरीको निधन भइसकेको छ। केही वर्ष यता त्यही जग्गा दुर्गादेवीका 4 नाति सुरज ठकुरी, सुनिल ठकुरी, भीमसेन ठकुरी र ओम बहादुर ठकुरीका नाममा दर्ता गर्ने र 33% साबिकका भोगाधिकारका हकवालालाई दिएर बाँकी जग्गा बिचौलियाले खाने मास्ने योजना गिरोहले बनाएको खुलिसकेको छ। यस प्रपञ्चमा पूर्व मन्त्री गुप्ता श्रेष्ठका साथै हालका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी, पूर्व सचिव अर्जुन पोखरेल र बिचौलिया लामा पनि मुछिएका छन्। राजीनामा दिएका मन्त्रीले रकम लिएका व्यक्तिसँग नै पूर्व मन्त्री रञ्जिता श्रेष्ठले पैसा मागेको प्रमाण पनि फेला परेको हो। अडियो रेकर्ड गर्ने पोखराका व्यक्तिसँग पूर्व मन्त्री श्रेष्ठले पटक पटक सम्पर्क गरेको र पैसा समेत मागेको खुलेको छ। उनले पैसा माग्दै आफ्नो ड्राइभरलाई पैसा लिन पठाउने भन्दै गरिएको म्यासेज नै सार्वजनिक भइसकेको छ। उनले मन्त्री परिषद बैठकको सूचना आदान प्रदान सहित आफ्नो निजी सुरक्षा अधिकृत PSO प्रयोग गरेर समेत पैसा मागेको खुलेको छ।